कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्तो थाहा पनि पाउनु छोड्यो, के गर्दैछु भन्ने पनि पत्तो पाउनु छोडेँ। फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ। रनभुल अनभुलमै छु। यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमाग पनि छिरेको छैन। यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको ठिक ठिकै राम्रो भन्नु।
र साथै मनसरा टिमलाई नै हाम्रो डिरेक्टर, प्रड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ।
पलास थिए, त्यो फुललाई पलास भन्छ। पलास थिए तिमीले छोएपछि, पलास थिए तिमीले छोएपछि किन हाँस्यौ? आफू यत्रो सिरियस भएर दिँदैछ है। पलास थिए तिमीले छोएपछि गुराँस भए।
नवीन दाई अगाडि बस्नु भएको छ, हामीलाई ममता दाई, अशोक सर, विप्लव दाई, मेरो आफ्नो दाईहरू, कवि चन्द्रवीर मती हाम्रो बसिरहनु हुन्छ मेरो मित्र राजन मुकाल, अलावा सबै पत्रकारज्यूहरूमा मेरो नमस्कार। उपस्थित सम्पूर्णमा पनि मेरो नमस्कार, अतिथिज्यूहरू। यति मात्रै हो, कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्तो थाहा पनि पाउनु छोड्यो, के गर्दैछु भन्ने पनि पत्तो पाउनु छोडेँ। फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ। रनभुल अनभुलमै छु। यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमाग पनि छिरेको छैन। यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको ठिक ठिकै राम्रो घटाएर मलाई पनि त्यस्तै त्यस्तै घटाउनु घटाउनु मन लाग्यो। त्यो यस्तै उस्तै हो, यो के हो के हो।
आफ्नो काम कहिले पनि सन्तुष्ट हुँदैन।
त्यसै।
पत्रकार साथीहरूलाई आग्रह, वैशाख 21 को पर्खाइमा छु म चाहिँ, त्यही हल्ला गरिदिनुहोस्। धन्यवाद।
सफलताको धेरै धेरै शुभकामना प्रवीणलाई, अझ बढी खुसी मिलोस्। मेनुकालाई म अब माइक दिन्छु। त्यो फिल्ममा एक प्रमुख पात्रको रूपमा म थिएँ र त्यही फिल्ममा मेनुका पनि हुनुहुन्थ्यो। मेनुकाले अभिनय यति राम्रो गर्नुभयो, आज मेनुका प्रधान बन्नुभयो, म सुपर फ्लप भएँ। र मैले मेरो पेसा, मेरो कामलाई नै यता होइन रहेछ, बरु बोल्नैतिर लाग बाहुन भने जस्तो भयो, म लागेँ। हामी दुई बाहुन छौँ यहाँ अहिले। ओके, यो रमाइलोका लागि र अबका लागि असाध्यै राम्रो अभिनय गर्ने एक प्रिय कलाकार मेनुका।
नमस्ते सबैजनालाई। होपफुली तपाईँहरूलाई मजा आयो होला ट्रेलर हेरेर। अनि so thank you, thank you for everything, thank you.
Shailendra केले भने हो यो है, मेरुनालाई प्रेसर गरे हो कम बोल्नलाई भनेर होइन, मेरुना अलिक बढी बोल्नलाई भने है मैले। ल, असाध्यै राम्रो काम पनि गर्ने मान्छे पनि त्यति नै राम्री र सबैका लागि एउटा गुड लक साइन भन्छौँ नि हामी, लकी चार्मको कुरा गर्दा अहिले पछिल्लो समय धेरैलाई मेरुना भएको छ, असाध्यै राम्रो कुरा, अझ पनि मिलोस् सबैलाई यो चार्म, यो खुसी। अब मेरुनाका कुरा।
सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण फ्रन्ट रोमा पछाडि पनि हुनुहुने हाम्रो क्षेत्रको अग्रजहरूलाई मेरो नमन र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि नमस्कार र अरू जति पनि आइदिनु भएको छ अतिथिहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र साथै मनसरा टिमलाई नै हाम्रो डिरेक्टर, प्रड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21 मा मनसरा हेर्न सबैलाई आग्रह गर्छु। Thank you.
ठ्याक्क म यसै बिदाको बेला उता झापा गएको थिएँ, त्यहीँ हेरेको थिएँ मैले हामी फ्यामिलीसँग। मलाई चाहिँ एकदमै रिलेट भयो त्यो, किनभने मेरो साथीभाइहरू प्रायः धेरै जसो स्कुल पढ्दाखेरिको राई लिम्बू साथीहरू नै थिए। अनि त्यस्तो धान्ना त्यस्तो ऊहरूमा त्यो जुन जारीमा देखाइएको सिक्वेन्सहरूमा म एकदमै चाहिँ आबद्ध थिएँ। त्यस कारण म त मैले एकदमै इन्जोय गरेँ। अनि मैले त्यहीँबाट रामबाबुलाई चाहिँ फोन गरेर चाहिँ उपेन्द्रजीलाई पनि भनिदिनु, तपाईँको नम्बर मसँग थिएन, एकदमै फिल्म राम्रो लाग्यो, मैले एकदमै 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 आफू भिज्न पाएँ त्यो फिल्ममा भनेर भनेको थिएँ। र मनसरा पनि मलाई पूर्ण विश्वास छ यो फिल्मले जारीकै जस्तै त्योभन्दा अझ बढी यसले चाहिँ दर्शकको माया पाउँछ। र शैलेन्द्र भाइ भयो, प्रवीण भाइलाई मेरो धन्यवाद छ, मेनका बहिनी र मिरुना बहिनीलाई पनि धेरै धन्यवाद छ, उपेन्द्रजीलाई चाहिँ एकदमै धेरै धन्यवाद छ, किनभने उहाँले यस्तो जसरी लुटले चाहिँ नेपाली फिल्मको चाहिँ एउटा सिनारियोलाई चेन्ज गरेको थियो, व्यावसायिक चलचित्रहरू कसरी बन्नुपर्छ अबको समयमा भन्ने एउटा बाटो देखाएको थियो। र अहिले यो जारीले चाहिँ नेपाली फिल्म यसरी पनि व्यावसायिक रूपमा सफल हुन्छ भन्ने एउटा मान्यता पनि स्थापित गरिदिएको छ। त्यो एकदमै हाम्रो इन्डस्ट्रीको लागि गौरवको कुरो हो र मनसाराले अझ त्यसमा एउटा थप चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने मलाई विश्वास छ। मेरो एकदमै भित्र हृदयबाटै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, यो फिल्मले अझ बढी सफलता प्राप्त गरोस्। र नकिमजी पहिलोपटक नेपाली चलचित्रको वितरणमा चाहिँ मनसरा मार्फत पहिला पनि भएको छ, ए पहिला भएको रहेछ, अब छोडिदिउँ त्यसलाई, तर अब यसलाई नै पहिलो मानौँ है, होइन। र अहिले अब हामीले चाहिँ जस्तै अब क्युएफएक्स र डिसिएन भनेको एउटै सिस्टर कम्पनी नै भए हुनाले अनि हामीले अहिले के निर्णय गरेका छौँ भने एप्पल इन्टरटेनमेन्ट र डिसिएनले चाहिँ नेपाली फिल्म चाहिँ अब एकदमै स्ट्रङली डिस्ट्रिब्युसन गर्ने र निर्माताहरूलाई यो झमेलाहरूबाट मुक्त गराएर एकदमै फेयर बिजनेस र राम्रो रिलिज दिने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पनि भयो, हामीले सम्झौता पनि गरिसकेका छौँ। र अब आगामी दिनमा हाम्रो फिल्महरू आउँदैछ एप्पल र डिसिएनको डिस्ट्रिब्युसनमा नेपाली फिल्महरू, त्यसले डेफिनेटली नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा राम्रो चाहिँ वातावरण चाहिँ बनाउँछ, सृजना गर्छ भन्ने छ। र पुनः म उपेन्द्रजी र मेरुना बहिनी, मेनका अरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु र सफलता पक्का हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। Thank you.
के अरे कविता भन्नुभन्दा अगाडि चाहिँ मलाई एउटा कुरा के भन्नु मन छ भनेदेखि मैले मेरो close to my heart there are few people and Upendra is one of them. I love him as much I can. I love him. एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भनेर भन्ने कुरा हामीले जारीमा देखिसकेका छौँ होइन। मनसरा त्योभन्दा एक स्टेप माथि छ। मनसराले चाहिँ नि एकदम एउटा माइल स्टोन क्रिएट गरोस्, तर जारीलाई पनि नबिर्सिने ल। म कुन सुना त्यस्तो त छैन, जुनै भए पनि छैन। यो मलाई उपेन्द्रले सिकाएको। म दुईवटा हाइकु सुनाइदिन्छु है, लामो केही हुँदैन। पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ। यो मनसराको टिमलाई मेरो तर्फबाट, र यो टिमलाई मात्रै दियो भने अन्याय हुन्छ तपाईँहरू सबैको लागि। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। अर्को चाहिँ के छ भने जब उपेन्द्रको हृदयले मलाई छोयो, त्यसलाई मैले मेटाफोरिकली भनेको छु। उसको हृदयले जब मलाई छोयो, मलाई महसुस गरेँ, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु। त्यो अहिले भन्ने हाइकुमा चाहिँ एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा मसानमा पनि ठाउँ पाउँदैन र बाटो वरपर फुल्छ, उसँग सुगन्ध पनि हुँदैन। पलास थिए, त्यो फुललाई पलास भन्छ। पलास थिए तिमीले छोएपछि, पलास थिए तिमीले छोएपछि। किन हाँस्यो? आफू यत्रो सिरियस भएर दिँदैछ है। पलास थिए तिमीले छोएपछि गुराँस भएँ। Thank you for
Thank you दाइ, धेरै धेरै धन्यवाद।